Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyango. Let's get back to the maths topic from Tripti batch. So हामीलाई यहाँनिर चाहिँ क्वेसन नम्बर 15 मा के चाहिन्छ आज यसको बारेमा पढ्छौँ। And question number 15 is all about stats या फेरि स्ट्याटिस्टिक्स। ओके, सो अब हामीलाई जुन यो स्ट्याटिस्टिक्सको कुरो छ, यहाँनिर स्ट्याटिस्टिक्सभित्र पढ्न पर्ने भनेको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, जसमा हामीलाई एउटा सुरुमा चाहिँ मिनको बारेमा पढ्न पर्छ, त्यसपछि मेडियन, मोड, अनि त्यहाँपछि हामीले अब क्वार्टाइल्सको बारेमा पनि पढिहाल्छौँ। क्वार्टाइल्समा के के रिमाइनिङ छ त्यो कुराहरू। Okay, so now the first statement for mean is that हामीले जहिले पनि डेटा कस्तो खाले स्टडी गर्छौँ क्लास 10मा भनेपछि the type of data in class 10 is continuous data। याद गर्नु होला है त। कन्टिन्युअस भनेको चाहिँ यहाँनिर 0 to 10, 10 to 20 यस्तो खाले डेटा स्टडी गर्छौँ। अनि त्यो डेटाभित्र हामीले चाहिँ मिन निकाल्न पर्ने छ भने मिन फ्रम सिम्पल फर्मुला या फिर average of the data equals to sigma fx upon n, यो फर्मुला हुने भयो त, सिग्मा एफएक्स अपन एन। तर हामीलाई चाहिँ अहिले कन्टिन्युअस छ, त्यही भएर सिग्मा एफएक्स नभएर सिग्मा एफएम अपन एन हुने भयो। अब हामीलाई मिनमा सिग्मा एफएम अपन एन यसको मिनिङ के हुन्छ म तपाईँहरूलाई बुझाउँछु। सुरुमा हामीलाई एक्स छ, त्यसपछि एफ छ। हामीलाई गिभन डेटा चाहिँ 0 to 10, 10 to 20 छ, 20 to 30, suppose एउटा यति भ्याल्यु भइपुग्छ हामीलाई, 2 8 7 जति होला हामीलाई। अब हामीले यो भ्याल्युमा हेर्दाखेरि चाहिँ फ्रिक्वेन्सी भनेको रिपिटेसन अफ डेटा, त्यो कतिवटा डेटा पर्छ, त्यो डेटा कतिपल्ट रिपिट हुन्छ, त्यसको रिपिटेसन is frequency. तर हामीलाई जुन यो कन्टिन्युअस डेटा दिएको छ, कन्टिन्युअस डेटाभित्र हामीलाई स्टडी गर्न पर्ने कुरो हो। यसमा हामीलाई सिग्मा एफएम भनिरहेछ। एफएम को मिनिङ एफ इन्टु एम त हुन पर्यो, तर एम भन्ने कुरा चाहियो हामीलाई। सो हामीले यसरी चाहिँ टेबल अकर्डिङ टु फर्मुला, फर्मुलामा जे भन्छ त्यसैको टेबल बनाउने। सो यसमा हामीलाई एम के हो त? एम भनेको चाहिँ first term plus last term divide by 2, first plus last divide by 2 equals to m। त्यसो भए हामीलाई यसमा चाहिँ 0 plus 10 divide by 2 भनेको 5, 20 plus 10 divide by 2 भनेको 15। सो यसरी we can find out middle terms यसमा इन इच सिचुएसन। यसपछि के गर्नुपर्छ? एफ र एम मल्टिप्लिकेसन गर्न पर्यो। अनि मल्टिप्लिकेसन गरिसकेपछि लेख्दै आउने गाइज, मलाई आइदियो कि त्यो भने 8 5 40 अनि 8 8 9 ल 120। अब हामीलाई यसरी मल्टिप्लिकेसन गर्दै आउने बेलामा जुन भ्याल्यु आउँछ यसको फेरि समेसन गऱ्यो भने यसलाई भन्छ, हामीले यसको पुरै जोड्यौँ भने यसलाई भन्छ सिग्मा एफएम भन्ने भयो। त्यसपछि अब यसलाई जम्मैले जोड्यौँ भने यसलाई फर्स्ट थिङ सिग्मा एफ पनि भन्छ या फेरि एन पनि भन्छ, टोटल नम्बर अफ टर्म्स। त्यहाँपछि अब हामीले के गर्नु पर्यो, दुईटा नम्बरलाई डिभाइड गरिदिन पर्यो, मिनको भ्याल्यु आउँछ। And now the answer is done। यति भयो कुरा। अब त्यहाँपछि अर्को हामीले स्टडी गर्न पर्ने भनेको चाहिँ मिन पछि हामीलाई क्वार्टाइल्सको बारेमा स्टडी गरौँ। अब यो क्वार्टाइल्समा के छ भने क्वार्टाइल्सको कुरामा हामीलाई the knowledge is very simple and very basic। जस्तो हामीलाई क्वार्टाइल्समा चाहिँ अनि Q1 या फेरि फर्स्ट क्वार्टाइल या फेरि यसमा चाहिँ below 75, below 25 percentage कुराहरू गरौँ। जस्तो एउटा कुनै डेटा दिएको छ एक्ज्याक्टली 55 50% डिभाइड गरिरहेछ भने 50%मा पर्ने डेटा भनेको चाहिँ मेडियन या फेरि सेकेन्ड क्वार्टाइल, 25 पर्सेन्टेजमा पर्ने भनेको चाहिँ हामीलाई के भयो त्यो चाहिँ फर्स्ट क्वार्टाइल, त्यहीँनिर 75 पर्सेन्टेजमा पर्ने भनेको चाहिँ that is हाम्रो लागि Q3 या फेरि third quartile। Okay, up to there। अब हामीले यति भ्यालु हेर्दाखेरि यहाँनिर चाहिँ Q1 को बारेमा स्टडी गर्दाखेरि यसमा Q1 first quartile भनेपछि सुरुमा कहाँनिर पर्छ पत्ता लगाउनु पर्यो। Q1 lies n by fourth यसमा चाहिँ भ्याल्यु अफ CF, CF को n by fourth value र Q1 को भ्याल्यु पत्ता लगाउने एक्ज्याक्ट फर्मुला भनेको चाहिँ L plus n by 4 minus CF by F into I है त। अब यसमा चाहिँ यहाँनिर तपाईँहरूलाई यसको बारेमा चाहिँ फर्दर बुझाउनु पर्यो भने जस्तै यहाँनिर एउटा सिम्पल स्याम्पल लिन्छु म तपाईँहरूको लागि। फेरि यहाँनिर एक्स छ, त्यहाँनिर हामीलाई चाहिँ एफ छ, 0 टु 10 भयो, अघिको डेटा लगाउँ या फेरि केही गरौँ। अब हामीले यहाँनिर चाहिँ 4 7 यसमा 5। ल सिएफ भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी, क्युमुलेटिभ है त, CUMMULATIVE, cumulative frequency. फ्रिक्वेन्सीलाई हामीले क्युमुलेट गरेर चाहिँ जोड्दै लिएर आयौँ भने that is CF। अब सिएफ निकाल्ने सिम्पल तरिका अर्को चाहिँ सुरुमा 4, पछि यसरी जोड्ने, 7 4 11 भयो हैन। फेरि यसलाई जोड्ने यसरी चाहिँ 16। सो यो लास्टको भ्याल्यु भनेको हाम्रो लागि एन को भ्याल्यु हुन्छ। यसरी याद गर्नु ल, सिएफ को लास्ट भनेको चाहिँ एन। अब हामीले तिनवटा कुरामा यसरी मेडियन या फेरि Q1 जेसुकै पत्ता लगाउनु पर्यो। पत्ता लगाउँदाखेरि सुरुमा एन बाई फोर भ्याल्यु पत्ता लगाउने। अब एन बाई फोर भ्याल्यु पत्ता लगाउँदाखेरि कहाँनिर पर्छ यसको रेन्ज सेट गर्ने, पछि एक्जाम्पलमा तपाईँहरूलाई फेरि बुझाउँला। रेन्ज सेट गरिसकेपछि अब हामीलाई जस्तो यहाँनिर हेरौँ है त, जस्तो यहाँनिर एउटा स्याम्पल लिइहालौँ न त, किन टेन्सन गर्नु पछिलाई। Q1 lies भन्ने बेलामा चाहिँ सपोज 16 छ, यहाँनिर राख्थ्यौँ ल, 16 एनको ठाउँमा राख्दाखेरि फोर्थ भ्याल्यु अफ सिएफ हुने भयो। सो हामीले यति गर्दाखेरि 4 4 16 भनेपछि हामीलाई के भयो त फोर्थ भ्याल्यु अफ सिएफ। अब तपाईँहरूलाई मैले यस्तो यहाँ एउटा यस्तो भ्याल्यु लिएर आएँ जुन भ्याल्यु चाहिँ ठ्याक्कै एक्ज्याक्टली मिलिरहेछ, फोर्थ भनेको भएर थाहा भइहाल्यो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ, सपोज भने मैले तपाईँहरूलाई सपोजवाला बुझाउनु पर्यो। सपोज यहाँनिर एट्थ भ्याल्यु अफ सिएफ भनेर आयो भने 8 भनेको त सपोज अहिले के भयो त 4 भन्दा ग्रेटर, 11 भन्दा स्मलर हो, यस्तो यस्तो भ्याल्यु आउँछ क्या हामीलाई एक्जाममा। र त्यो सिचुएसनमा हामीले के गर्नुपर्छ, यो ग्रेटरवाला भ्याल्यु चुज गर्नुपर्छ अनि यसको छेउमा जुन छ नि त त्यो हाम्रो लागि रिक्वायर्ड क्लास हुन्छ अनि त्यो क्लासको लोवर भ्याल्यु भनेको चाहिँ एल हुन्छ। यसमा चाहिँ एन बाई फोर त यहीँ निकाल्ने हो अनि सिएफ भनेको चाहिँ त्यो क्लासभन्दा माथिपट्टिको सिएफ चाहिँ हाम्रो लागि रिक्वायर्ड सिएफ र फ्रिक्वेन्सी चाहिँ सेम क्लासको exact frequency is the required frequency. And this I is interval between these two terms. 20 minus 10 गर्दा कति आउँछ, 10 आउँछ। त्यसो भए this is the value of I. यसरी हामीले Q1 पत्ता लगाउन सक्छौँ गाइस। अब Q1 को फर्मुला यति भइसक्यो भने म बाँकीमा तपाईँहरूलाई धेरै एक्सप्लेन गर्दिनँ, पछि एक्जाम्पलमा लाग्दाखेरि चाहिँ त्यहीँनिर हेरौँला। So now in case of this other rest of the terms, यहाँ कुरो के छ हामीलाई यसो हेर्ने बेलामा चाहिँ त्यहीँनिर Q2 या फेरि हामीले मेडियनको कुरा गरौँ भने मेडियन लाइज, मेडियन कहाँनिर पर्छ त हामीलाई मेडियन पर्ने भयो हामीलाई मेडियन डिरेक्टली it lies अनि ओभर यहाँनिर n by 2 th value of CF यो भयो। त्यहाँपछि मेडियनको या फेरि Q2 को फर्मुला के छ हामीलाई L plus n by 2 minus CF by F into I। ल हेरौँ त, बाँकी सबै कुरा सेम छ, but just the difference is n by 4 को ठाउँमा n by 2 हुने भयो, राइट। अब यसमा चाहिँ हामीले फेरि Q3 हेर्ने बेलामा same situation is very simple. यसमा चाहिँ 3 n by 4th value of CF हेर्नुपर्छ र यतापट्टिको फर्मुलामा हामीलाई बाँकी जम्मै सेम छ, तर यहाँनिर आउँछ 3 n by 4। यति गऱ्यो भने हामीलाई एउटा फर्मुला बन्ने भयो। यतिसम्मको सिचुएसन क्लियरिफाई गर्नु पर्यो। अब हामीलाई मोडको कुरा गरौँ। मोड कहाँनिर पर्छ भन्दाखेरि मोड त्यहीँनिर पर्छ जहाँनिर चाहिँ हामीलाई हाइएस्ट एफ छ, फ्रिक्वेन्सी जहाँनिर धेरै छ त्यहीँ मोड पर्छ। अनि मोड त्यहीँ परिसक्यो भने त्यो फ्रिक्वेन्सीवाला क्लासको कुरा हेर्दाखेरि चाहिँ मोडमा सिचुएसनमा फर्मुला के हुन्छ भने मोड इक्वल्स टु हामीलाई L plus F1 minus F naught by 2 F1 minus अनि F naught minus F2 into I भनेर फर्मुला बनाउनु पाइन्छ, या फेरि फर्मुला त्यही हो। जसमा हामीलाई चाहिँ जस्तो हामीले सपोज अहिलेलाई के छ भने यहाँ फ्रिक्वेन्सीको टेबल हेर्ने बेलामा यहाँ 1 छ, 8 छ, 7 छ, 6 छ, अब 9 छ अनि यहाँ चाहिँ यतापट्टि 5 छ भने यसमा हाइएस्ट फ्रिक्वेन्सी भनेको this one. So highest frequency is F1, त्योभन्दा माथिपट्टिको फ्रिक्वेन्सी एफ not, मुनिपट्टिको फ्रिक्वेन्सी F2। यसरी हामीले सल्भ गर्ने यो फाइन्ड गरेर धेरैहरू टेन्सन केही पनि छैन। Okay guys, so have a good time, राम्रोसँग पढ्नु होला, stay safe, take care and read well. ल मैले आजको क्लास यतिमा सकाइदिएँ है त, बाँकी कुरा एक्सर्साइजमा।